हेलो भविष्यका शिक्षक शिक्षिकाहरू, सन्चै हुनुहुन्छ हजुरहरू? अनि कहिले हुने त पढाइप्रति सिरियस? अब केही दिनमै लाइसेन्सको परीक्षा हुन गइरहेको छ है साथीहरू। सो यी प्रश्न उत्तर आजै कण्ठ गरी आफूलाई अब्बल बनाउनुहोस् है। फर्म सबैले भरेका हुन्छन्, बट पासको हुन्छ जो निरन्तर अभ्यास गरेको हुन्छ है। ल, हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क बनाइएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न, बारम्बार इक्जाममा आउँछ है यो प्रश्न। ल, यसको चाहिँ सही उत्तर हो आधारभूत तह है। आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य र निशुल्क बनाइएको छ। त्यसै गरी दलित विद्यार्थीको लागि मात्र छात्रवृत्तिसहित उच्च माध्यमिक शिक्षासम्म निशुल्क शिक्षाको व्यवस्था गरिएको छ है। कसको लागि त? दलित विद्यार्थीको लागि मात्र। त्यसै गरी दोस्रो प्रश्न, नेपाल सरकारले तलमध्ये कुन क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था शिक्षा ऐनमा रहेको छ? कुन ऐनमा रहेको छ त? कुन क्षेत्रमा है? ल, यसको चाहिँ सही उत्तर हो विकट हिमाली क्षेत्रमा। खास गरी इक्जाममा हिमाली अर्थात् विकट क्षेत्रकै बारेमा सोध्छ है इक्जाममा। जस्तै बहुकक्षा भनिदिन्छ, पातलो बस्ती भनिदिन्छ, घुम्ती विद्यालय भनिदिन्छ। यी सबै प्रश्नलाई घुमाएर हिमाली क्षेत्रसँग नै रिलेट गरेर सोधेको हुन्छ है। त्यो चाहिँ आफै बुझ्ने कुरा हो है। अब जाउँ अर्को प्रश्नतर्फ। तेस्रो प्रश्न, संस्थागत विद्यालयको प्रत्येक कक्षामा अधिकतम कति विद्यार्थी हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीले गरेको छ? ल, यस प्रश्नको चाहिँ सही उत्तर हो 44 जना, एक क्लासमा 44 जना है। ल, त्यसै गरी चौथो प्रश्न, शिक्षक सेवा आयोगले शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा निजको कार्यक्षमताको मूल्याङ्कन गर्दा तालिम बापत अधिकतम कति अङ्कसम्म प्रदान गर्ने व्यवस्था गरेको छ? यो त हजुरलाई थाहा नै होला है, 10 अङ्क मात्र। त्यसै गरी पाँचौँ प्रश्न, स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 11 को उपदफा 2 जम्मा स्थानीय तहका शिक्षा सम्बन्धी कतिवटा अधिकार प्रस्तुत गरेको छ? स्थानीय तहका शिक्षा सम्बन्धी कतिवटा अधिकार प्रस्तुत गरेको छ त? ल, यसको चाहिँ सही उत्तर हो अप्सन ग, 23 वटा है। सङ्घ, प्रदेश र अधिकारलाई छुट्टा छुट्टै अधिकारको व्यवस्था गरेको छ है। त्यो चाहिँ हजुरले एकदमै क्लियरली कण्ठ गरिहाल्नु होला। हजुरको परीक्षामा यस्तै प्रश्न आउने भयो है। तर पास हुनको लागि चाहिने कुरा अध्ययन गरेको हुनुपर्छ है। त्यसैको लागि हामीले 5 जना विज्ञद्वारा महत्त्वपूर्ण पिडिएफ पनि बनाइएको छ है, जुन 75 सालदेखि नै चर्चामा रहेको छ। त्यसमा हजुरले मावि र निमावि दुवैको पुरा युनिट, 50 भन्दा बढी समाधान सेट, आइक्यू समाधान, आइसिटी, पुराना विगतमा सोधिएका सेट समाधान सबै कुराहरू पाउनुहुन्छ है। छुटेका साथीले अहिले मेसेज गरी प्राप्त गर्नुहोस् है। अब हजुरसँग धेरै समय छैन। यो लिएपछि 10-15 दिनको हुन्छ, पढेपछि हजुरको चान्स चाहिँ अलिक बढी नै हुन्छ है नाम आउने। सो छुटेका साथीले अहिले यहाँ तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी आजै लिनुहोस् है। अब चाहिँ लेट नगर्नुहोस्। छैटौँ प्रश्न, विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? उदाहरणबाट सुरु हुँदा आगमन हुन्छ है। त्यसै गरी सूत्रबाट सुरु भएको खण्डमा निगमन हुन्छ। आगमन भनेको उदाहरणबाट सुरु गर्नु, यो विशेष गरी म्याथ विषयको लागि प्रयोग गर्ने गरिन्छ है। मूर्तबाट अमूर्ततर्फ गइन्छ। सो यसको चाहिँ सही उत्तर हुन्छ आगमन विधि। ल, त्यसै गरी सातौँ प्रश्न, कुन शैक्षणिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन पुग्दैन? सबै विद्यार्थीहरू कमजोर हुन पुग्दैन। ल, यसको चाहिँ सही उत्तर हो वर्ग शिक्षण। यदि कहिलेकाहीँ उत्तर खोज्दा अलि दुविधा अथवा केही शङ्का लाग्छ भने अप्सनबाट पनि गर्न सक्नुहुन्छ है। हेर्नु त यहाँ विषय शिक्षण भनेको आफ्नो विषय पालो पालो हरेक क्लासमा पढाउनु, यसको सम्बन्ध नै भएन है प्रश्नसँग। त्यसै गरी बहुवर्ग शिक्षण यो पनि भएन। मिश्रित भनेको बहुकक्षा शिक्षण, विषय शिक्षण सबै यदि अवलम्बन गरिएको छ भने त्यो मिश्रित हुन्छ, यो पनि भएन है त्योसँग सम्बन्ध। सो के बच्यो? वर्ग शिक्षण है। ल, यसको चाहिँ सही उत्तर हो अप्सन क, वर्ग शिक्षण। I hope मैले भनेको कुरा बुझ्नुभएको होला है। ल, त्यसै गरी हाम्रो आठौँ प्रश्न, सन् 1930 सम्म के त 1930 सम्म प्रचलनमा रहेको यानि कि बितेको है द्वन्द्वको दृष्टिकोण कुन हो? अब मान्नुहोस् मलाई यसको उत्तर थाहा भएन भने कुन ट्रिकबाट म उत्तर पत्ता लगाउँछु त? के भनेको छ? 1930 सम्म प्रचलनमा रहेको भन्नुको अर्थ बितिसक्यो अथवा पुरानो कुराहरू। अब पुरानो कुराहरू केसँग सम्बन्ध राख्छ त?
परम्परागत दृष्टिकोणबाट है। आधुनिक त हुँदै भएन, मानव सम्बन्ध भएन, अन्तर्क्रियात्मक भएन, केबाट सम्बन्ध राख्छ त? परम्परागत दृष्टिकोण है, किनभने परम्परागत शब्दले पुराना कुराहरूलाई समेट्छ। ल, त्यसै गरी नौँ प्रश्न, नेपालमा लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना कहिले भएको हो? ल, यसको चाहिँ सही उत्तर हो अप्सन घ, विक्रम सम्वत 2062 सालमा है। दशौँ प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9 देखि 12 मा अध्ययनरत विद्यार्थीको उमेर समूह तलको मध्ये कुन हो? यसलाई कसरी पत्ता लगाइन्छ त? 9 र 12 मा कुन पछि छ? 12 पछाडि छ है। अब त्यसमा 4 जोड दिनु पर्यो है, त्यो जोड्दा उत्तर आइहाल्छ, 16 हुन्छ है। ल, 8 दिएको भए 12 हुन्थ्यो। यो नसोच्नु है साथीहरू कि 5000 दिन्छु अनि क्लास जोइन हुन्छु, त्यसमा सरले राम्रोसँग बुझाउनुहुन्छ, त्यस्तो छैन है। मेरो भिडियोमा पनि हजुरले राम्रोसँग बुझ्नुहुन्छ बिना पैसाको। ल, त्यसै गरी 11औँ प्रश्न, सिकाइको सङ्केत सिद्धान्त कुन मनोवैज्ञानिकसँग सम्बन्धित छ? ल, यसको चाहिँ सही उत्तर टोलम्यान। हजुरले चाहिँ कार्यपरक, प्रत्यावर्तन, थर्नडाइक, टोलम्यानको सबै सिद्धान्तहरू अध्ययन गरिहाल्नु होला है। यहाँबाट एउटा प्रश्न फिक्स नै हो। ल, 12औँ प्रश्न, सिकाइमा व्यवहारवादका जन्मदाता को हुन्? व्यवहारवादका जन्मदाता वाटसन हुन् है। अप्सन घ ठिक छ। 13औँ प्रश्न, अपेक्षित प्रक्रियाको सम्भावना वृद्धि गर्न सहयोग पुर्याउने तत्त्वलाई के भनिन्छ? अपेक्षित प्रक्रियाको सम्भावना वृद्धि गर्न सहयोग पुर्याउने तत्त्वलाई के भनिन्छ? ल, यो चाहिँ हजुरहरूको लागि क्लासवर छोडिदिएँ है। निरन्तर अध्ययन गर्ने विद्यार्थी पक्कै पनि यसको एन्सर दिनुहुन्छ है। 14औँ प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कतिदेखि कति कक्षासम्मको पाठ्यक्रम विषयगत पहिचान हुने गरी एकीकृत सिद्धान्तको आधारमा विकास गरिनेछ? एकीकृत भन्नाले 1 देखि 3 हुन्छ है, 1 देखि 3, तर यहाँ कक्षा 3 दिएकोले 1 देखि 3 सबैलाई ओगटेको छ है। अप्सन ग ठिक छ। त्यसै गरी माविमा एकलपथीय व्यवस्था गरिएको छ है। ल, 15औँ प्रश्न, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास निर्देशिका 2073 कहिले जारी भएको हो? कहिले भएको त? 2073 8औँ महिना 22 गते। त्यसै गरी 16औँ प्रश्न, कुनै व्यक्तिले यात्रा गरिरहेको सवारी साधन बिग्रिएपछि त्यसलाई छोडी दोस्रो साधन खोजी गरी ऊ गन्तव्यमा पुग्यो। यस घटनामा यात्रुबाट तलको मध्ये कुन स्वरको सिकाइ प्रयोग भएको हो? ल, यसको चाहिँ सही उत्तर हो अनियमित है। के त? अनियमित, कुनै नियमै छैन है त्यहाँ। ल, 17औँ प्रश्न, विद्यालय क्षेत्र विकास योजनाको उद्देश्य तलको मध्ये कुन चाहिँ हो? सही उत्तर अप्सन ग, उत्थानशीलता। शरीरको अङ्ग प्रत्यङ्गहरूमा आउने परिमाणात्मक तथा संरचनात्मक परिवर्तन वृद्धि हो है। त्यसै गरी गुणात्मक आएमा विकास हुन्थ्यो। ल, 19औँ प्रश्न, सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिमार्जन हो, यो भनाइ कसको हो? ल, यसको चाहिँ सही उत्तर हो गेटेको है। त्यसै गरी 20औँ प्रश्न, तलको मध्ये वृद्धिको विशेषताभित्र नपर्ने कुन हो? सर्वप्रथम वृद्धिको अर्थ थाहा हुनुपर्छ है, बल्ल उत्तर पत्ता लगाउन सक्नुहुन्छ, हचुवातालमा केही गर्नुहुन्न है। ल, वृद्धिको विशेषता भनेको छ, विशेषताभित्र कुन पर्दैन? वृद्धि भनेको शरीरको ढाँचामा आएको परिवर्तन, वजन हाइटमा आएको परिवर्तन है। ल, नाप्नमा तौल्न सकिन्छ, यो चाहिँ ठिक छ। भित्र पर्यो, सबै स्थान विशेषमा प्राय एउटै हुन्छ, यो चाहिँ अलिक मिलेन है। ग, शारीरिक परिवर्तनसँग सम्बन्धित हुन्छ। घ, निश्चित क्रम हुन्छ। हो, यहाँ चाहिँ ख मात्र मिलेको छैन है। सबै स्थान विशेषमा प्राय एउटै हुन्छ, हुँदैन है। ल, 21औँ प्रश्न, तपाईले घोडा र्याल पानी भएको ठाउँसम्म लैजान सक्नुहुन्छ तर उसलाई पानी पिलाउन सक्नुहुन्न। यो भनाइ तलको मध्ये सिकाइका कुन पक्षसँग मिल्छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन घ, सिक्नको लागि अभिरुचि। सिकाइमा शिक्षकको हेराइ र मुस्कुराहट तलको मध्ये कुन प्रकारको पुनर्बल हो है? हेराइ र मुस्कुराहट भनेको सकारात्मक भयो। यदि कुटाई हुन्थ्यो भने नकारात्मक हुन्थ्यो है, बट मुस्कुराहट भनेकोले सकारात्मक हुन्छ। त्यसै गरी 23औँ प्रश्न, मनोवैज्ञानिक थर्नडाइकका अनुसार, मैले पहिला नै भनेको है, थर्नडाइक, स्किनर, प्याभलभ सबैको सिद्धान्त एकदमै राम्रो तरिकाले बुझेर अध्ययन गरिहाल्नु होला है। त्यहाँबाट एउटा फिक्स नै हो 100%। ल, यहाँ के भनेको छ त? मनोवैज्ञानिक थर्नडाइकका अनुसार सिकाइका प्राथमिक नियममा नपर्ने तलको मध्ये कुन नियम हो?
प्राथमिक नियममा नपर्ने भनेको छ है। सही उत्तर हुन्छ बहुप्रतिक्रियाको नियम। 24औं प्रश्न, उद्दीपक र प्रतिक्रियाको सहचर्यबाट हुने सिकाइलाई के भनिन्छ? उद्दीपक र प्रतिक्रियाको है। ल, यसको चाहिँ सही उत्तर हुन्छ लर्निङ बाई एसोसिएसन। 25औं प्रश्न, What is Google Classroom? यो चाहिँ अनलाइन क्लास हो है। अब यस रिलेसनबाट पत्ता लगाउन सकिन्छ है। वेब बेस्ड लर्निङ प्लेटफर्म, अरू चाहिँ लर्निङ छैन है। सही उत्तर अप्सन ग, वेब बेस्ड लर्निङ प्लेटफर्म। 26औं प्रश्न, समालोचनात्मक सोचाइ र समस्या समाधान सिप अन्तर्गत नपर्ने सिप तल दिएका मध्ये कुन चाहिँ हो? ल, यसको चाहिँ सही उत्तर हो सृजनात्मक सोचाइ। 27औं प्रश्न, विद्यालय शिक्षाको राष्ट्रिय प्रारूप 2076ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? विद्यालय शिक्षाको राष्ट्रिय प्रारूप 2076ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? ल, यसको चाहिँ सही उत्तर हुन्छ स्थानीय तह हुन्छ है। पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह, अप्सन क ठिक छ। तलको मध्ये कुन शिक्षण विधिले अप्रत्यक्ष सिकाइलाई प्रोत्साहन गर्छ है? अप्रत्यक्ष। ल, यसको चाहिँ सही उत्तर हुन्छ अप्सन क, सहभागितात्मक परियोजना कार्य। ल, त्यसै गरी 29औं प्रश्न, शिक्षण सिकाइ क्रियाकलापमा ब्याङ्किङ अवधारणा अनुसारको शिक्षण उपयुक्त हुन्न भनेर वकालत गर्ने व्यक्ति को हुन्? ल, यसको चाहिँ सही उत्तर हो अप्सन क, पाउलो फ्रेरे हुन् है। त्यसै गरी 30औं प्रश्न, तलको मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता हो? निर्माणात्मक है। ल, यसको चाहिँ सही उत्तर हो सिकाइमा सुधार गर्नु। प्रयोग गर, प्रदर्शन गर र समाधान गर जस्ता क्रियापदहरू भएको प्रश्नले कुन सिकाइ सक्षमता परीक्षण गर्छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन ख, प्रयोगलाई है। प्रश्नमै उत्तर छ। त्यसै गरी 32औं प्रश्न, कक्षा कोठाभित्रको विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमता अनुसार सूचना र प्रविधिसहित सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएको मध्ये कुन चाहिँ हो? सही उत्तर अप्सन क, आधुनिक कक्षा कोठा व्यवस्थापन। त्यसै गरी 33औं प्रश्न, शिक्षा नियमावलीले आधारभूत कक्षा 6 देखि 8 देखि नै योग्यता पुगेका विषयगत शिक्षकको व्यवस्था गर्नुले कुन प्रकारको शिक्षणलाई अवलम्बन गर्न खोजेको बुझिन्छ? ल, यसको चाहिँ सही उत्तर हो विषय शिक्षण। 34औं प्रश्न, शिक्षकले पढाउन थालेको सुरुवाती चरणमा उनीहरूलाई दिइने संक्षिप्त तालिमलाई तलको मध्ये के भनिन्छ? संक्षिप्त तालिम है। ल, यस प्रश्नको चाहिँ सही उत्तर हो इन्डक्सन ट्रेनिङ। 35औं प्रश्न, आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गर्ने बानी शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? ल, यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन ग, निरन्तर सिकाइ र पेसागत विकास है। 37औं प्रश्न, भोकमरीको अन्त्य गर्ने सम्बन्धी लक्ष्य दिगो विकासको कति नम्बरको लक्ष्यमा रहेको छ? हामीलाई थाहा छ है, 17वटा टोटल लक्ष्यहरू रहेका छन्, जसमध्ये दोस्रो नम्बरमा भोकमरीको अन्त्य गर्ने सम्बन्धी रहेको छ है। 38औं प्रश्न, वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा विश्वसनीय मानिने प्रश्न कुन हो? ल, यसको चाहिँ सही उत्तर हो बहुवैकल्पिक प्रश्न है, जसमा चारवटा अप्सन दिएको हुन्छ, एउटामा टिक लगाउनु अर्थात् गोलो लगाउनु पर्ने हुन्छ है। 39औं प्रश्न, कक्षा 2 को सबै विषय एउटै शिक्षकले शिक्षण गर्ने कार्यलाई के भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो कक्षा शिक्षण। त्यसै गरी 40औं प्रश्न, कार्यमूलक अनुसन्धानका जन्मदाता को हुन्? सही उत्तर कुर्ट लेभिन है। को त? कुर्ट लेभिन। नेपाल सरकारले नागरिक एपको सुरुवात कहिले गरेको हो? ल, यसको चाहिँ सही उत्तर हो अप्सन क, 2077 साल माघ 2 गते है। ल, 42औं प्रश्न, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? सही उत्तर डिसेम्बर 9 को है। ल, यो चाहिँ जीके को प्रश्न हो। 43औं प्रश्न, तलका मध्ये कुन सामग्री हार्डवेयर होइन है? कुन त हार्डवेयर होइन? माउस, किबोर्ड, प्रोग्राम, मोनिटर। यहाँ चाहिँ माउस, मोनिटर र किबोर्ड चाहिँ हार्डवेयर हुन् भने प्रोग्राम चाहिँ होइन। राष्ट्रिय शिक्षा नीति 2076ले सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइ प्रक्रियाको के मानेको छ त? अभिन्न अङ्ग मानेको छ है। अप्सन क चाहिँ ठिक छ। त्यसै गरी 45औं प्रश्न, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 बमोजिम शिक्षामा सूचना प्रविधि प्रयोग व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ?
ल, यसको चाहिँ सही उत्तर हो अप्सन ग 15 जना। 46औं प्रश्न, नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भएको हो? ल, यसको चाहिँ सही उत्तर हो 2073 साल। तलका मध्ये समूहमा कुन मिल्दैन? तरुल, काउली, गोलभेडा, सिमी। काउली, गोलभेडा, सिमी चाहिँ तरकारी हुन् भने तरुल चाहिँ तेलहन सामग्री हो है। ल, 48औं प्रश्न, हप्ताको बुधबार भए महिनाको के हुन्छ? सही उत्तर साउन हुन्छ है। ल, 49औं प्रश्न, 10, 14, 22, 38 पछि के हुन्छ त? सही उत्तर 70 हुन्छ है। अब कुन सम्बन्धबाट भएको हो त्यो आफै पत्ता लगाउनुपर्छ है। आइक्यू जस्ता प्रश्नहरू आफै समाधान गर्नुपर्छ। त्यसै गरी आजको अन्तिम प्रश्न, ल, यस प्रश्नको चाहिँ सही उत्तर हुन्छ 9 है। यिनीहरूको बारेमा म छुट्टै भिडियो लिएर आउँछु है आइक्यू सम्बन्धी। ल साथीहरू, यो थियो आजको 50 महत्त्वपूर्ण प्रश्न र उत्तरहरू। अनि पिडिएफ नोट अहिलेसम्म प्राप्त नगर्नुभएको साथीले यहाँ वाट्सएप नम्बर राखिदिएको छु, त्यसमा हजुरले सम्पर्क गरी आजै लिनुहोस् है। ल, सफलताको शुभकामना।